हेलो एन्ड नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। And good morning. कति चिसो भएर, हे भगवान्, दुध ल्याउन लाग्यो, कुहिरो लागेर यस्तो भएको कुहिरो। यहाँ भर्खर भाँडा माझ्न लान कत्रो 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 कति चिसो पानी होला। हामी त भाँडा साँझ नै मिच्छौँ भने कति चिसो हुन्छ है। अनि साँझ नै मिचेर झपक्क बिहान त मिच्नु पर्दैन नि त, चिसो हुँदैन। यस्तोमा मिच्नु पर्ने, हात कस्तो गल्दा, हे भगवान्, यस्तो छ। ए कति चिसो छ, कति चिसो। कहिले चैत वैशाख लाग्ला, कहिले घाम दियो नि ठिक होला है। अन्त पहिला फेरि घाम दिनु हुँदाखेरि ल जाडो दिन होला भन्ने भएको थियो। यो मान्छेको जातले जे गरे नि सुख छैन कि। माथितिर झन् यस्तो कुहिरो लाग्छ झपक्क। रोड बाटोमा झन् केही देखिँदै देखिन्न। अब आज देउरानीको बर्थडे हो, एकछिन है उठे। ए श्रीषा, यहाँ त।
हजुर।
Happy birthday.
Thank you.
आज पार्टी दिनुपर्छ हामीलाई।
पार्टी।
के को? पार्टी हो त। बर्थडे भएको मान्छेले पार्टी नदिने।
के गर्ला भने त।
अरू त केही दिन सक्दैन, फुल पनि चोरी चोरी ल्यायो भन्ने बाटोमा। यहाँ टिपौँ भने मम्मीले मारिहाल्नुहुन्छ। यहाँ कस्तो राम्रो छ त, टिप्न पाए त हुन्थ्यो नि, कति खतरा आज। गाली गर्नुहुन्छ त, के गर्ने? यो राखेँ अर्को वर्षसम्म।
नदिउँला।
नउलाए अर्को वर्षसम्म राखेँ। ल पार्टी दिनुपर्छ आज। देख्यो? मैले नि त बिहान भनेर। मैले नि त बिहान भनेर। हुन त रोशनले 12 बजे भनिसक्नु भयो होला।
भन्ने होला मेसेजमा।
अरे भन्ने हो। फोटो त पोस्ट गर्दिनँ मा भन्नेले अब मुख यति नजिक हुँदा हुँदै किन फोटो पोस्ट गर्नु पर्यो नि? मन रिसले डाहा बोले। बर्थडे भएको मान्छेले आज के खुवाउने? लास्टमा परालको भारी भारी बर्थडे हो। आग बाल्नु गयो, चिसो छ। बस्दिनँ म त बाहिर। बर्थडे भएको मान्छे।
बर्थडे भएको मान्छे।
खुसी। मम्मीले फोन गर्नुभयो?
गर्नु भएन।
कठै।
नै, अघि म्यासेज आएको थियो, कसको हो खै?
म्यासेज आएको कसको थाहा छैन।
खै कसको हो थाहा छैन।
यस्तो यस्तो नमुना मान्छे। ए मम्मी, छिटो म्यासेज गर्नु यहाँ। छोरीको बर्थडे।
आज बर्थडे नमुना हो नि आमालाई।
नमुना, नमुना छोरी पाउनु। छिटो म्यासेज गर्नु। रुन लाग्यो यहाँ। आँसु टिलटिल छ।
लागि।
यहाँ 500 एमबी छ भन्दा भन्दा फ्री फायर खेल्न लाग्यो फेरि।
खेल्न छैन।
के?
चार्ज छैन त यहाँ।
ए, के खेल्न लाग्यो त?
हेरे, हेरे।
हुन त भाउजूको बर्थडे भनेर खुसी हाल्ने होला कि खेला। टाउका फेरि हेर न, टाउका। यस्तो जवानी केटाको टाउका अरे, हेर त। बाफ रे बाफ। खुसीले गदगद भएर पुगिसक्यो कुरा गर्ला नि यहाँ। खै बुढालाई देखाऊँ।
बुढा देखाएको भयो नदि।
मैले यहाँको पनि मोबाइल आयो क्या हो?
ह्याप्पी बर्थडे भन्नु क्या?
भन्ने।
यहाँ त भन्नु न अरे के? देखिन्, देखिन् तपाईँ।
मलाई हेर्न मन लागेको, कटक्कै मन खाइयो भन न। के गिफ्ट दिनुभयो रोशन दा?
दिनु होला यहाँले गिफ्ट त मलाई।
यहाँ दिएको तैँले खाइनिस्, मैले खालेँ।
के खाए रे?
बर्थडे विस गर्नु न।
उस गर्नु, उसको छ, अर्को उसको छ क्या? आइडी छैन क्या।
नै, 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 अहिले के भनेर विस गर्नु न, म सुन्छु।
साबुन छैन?
बर्थडे विस गर्नु रे।
यति पनि छैन। खोइ।
भन्नु न अहिले अलिअलि अलिअलि टुक्का टाक्की, हामी सुन्छौँ।
खोइ छैन है। खोइ।
साह्रै जिन्दगी खै लेखेको देखाउ त, के भन्नुभएको रहेछ त्यस्तो?
लेख्न मात्रै आउने। पाठै लेख्नु बर्थडे विस गरे त। मैले विस गरेको छु, हेर त्यहाँ मैले के भनेको छु।
केक देखाउनु न।
खै केक?
देखाउनु रे।
यहाँ छ, ऊ त्यहाँ छन्।
कहाँ टङ्ग।
खै मैले विस गरेँ, देखाऊ।
बर्थडे विस गरे। किन सुन्नु पर्यो?
कसले सुनायो? खै सुना?
अघि नै। अरू भन्नु के?
तिमी सुना त, मैले के लेखेर छु? सुनाऊ, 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 सुनाऊ।
अरे मैले रोपेको गोबी फल्यो कि नै, खायो कि नै?
हेर, छोराहरूलाई फेरि। कुइको फेरि बैस आएर हैरान छ, हैरान।
पानी लिनु लागि गएको थियो।
कुइले यस्तो चप्पल घोट्छ, यहाँले घोट्नुहुन्छ।
मैले पहिला चप्पल के गर्नु त?
यस्तरी घोटी घोटी लाएर जानुहुन्छ। को केटीले हेरेको थियो यहाँलाई? स्कुल जाने टाइम भयो त चप्पल घोट्न सुरु।
म त मैले लाग्छ भन्ने थाहा पाउनु न।
यहाँको अनुहार हेर, यति यति राम्रो छ, त्यहाँ केटीको पछि लाग्नु भइजानु भयो। पोरो परालाई यहाँले घोटी घोटी जानुहुन्थ्यो, अब यहाँ बड्डो भइजानु भयो बिचारा, यस्तो चप्पलसँग हिँड्नुहुन्छ। अब फेरि त्यहाँको पाला। पहिला स्कुल जानु बेला कसो गरेर जानुहुन्थ्यो भन्नु न। अब त हेर न, हातमा नङ यस्ता फोहोर। छि, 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 जिन्दगी। बरु मै राम्रो छु। सुते हो यो, अब सुते हो। यति कहाँ कपडा धुनु छ यसका। कता नु मेरो जिन्दगी कपडा धुँदा धुँदै जान्छ र। कहाँ गयो एउटा फेरि म छु। उहाँ खसेछ। यति कहाँ कपडा धुने हो यसका। अलि उठ्यो भने खत्तम छ। गइहाल्नुपर्छ अब कपडा धुन। फेरि गर त, गर त। अहिले त मलाई थमथमाउँछ यसरी। प्याट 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 पार्छ। दुध खुवाउँदाखेरि यसलाई यस्तो यस्तो गरायो भएर दुध खुवाउनुपर्छ। यसले पनि मलाई गराउँछ। यो त नुहाइ मुनि नुहाइ गले चिसो भइगयो यसलाई। आज रुगा लाग्यो त, त्यही भएर सता फेरि। काटकुट भइयो। यो त मन्टै छुट्टै थियो बिचराको।
मान्छे पनि छुट्याइदिन्छु मैले।
कति पापी भयो। मन्टा यस्तो छुट्टा नन्ने।
खाने भए मिठो लाग्ला।
मैले मिठो लाग्दैन भनेन कि मन्टा यस्तो छुट्टा नन्ने भने।
खाने त्यही नछिना खाने हो।
यो त भने खास गरी चल्लाको मन्टा छुट्टा नन्ने क्या यस्तरी। कस्तो रिस उठाउने। भाउजूको बर्थडे भनेर बनाउनु लागि मान्छेहरू। हाम्रो बर्थडेमा भरि काट्नु भएन मम्मीले। मम्मीले हेला गर्नुभयो मलाई। ऊ अझ ठुल्ठुलो अरे, देख्यो? मम्मीले मलाई हेला गर्नुभयो। त्यहाँ बसेर अझ ठुल्ठुलो चल्ला खाने भयो अरे। हेला गर्नुभयो मलाई। मेरो बर्थडेमा चाहिँ केही गरिदिनु भएन। रु पनि आँसु पनि हान्न त। अझ ठुल्ठुलो चल्ला खाने भयो रे। ठिकै छ, पछि म कमाएर खसी ढाल्छु मेरो बर्थडेमा। अहिले केही नढालेको। मेरो बर्थडेमा त मैले केही गरेन, खतम भयो। मेरो बर्थडेमा त बाबु जन्मेको थियो नि, बाबु जन्मेको थियो भदौको 23 गते।
के भनेको मेरो बुढाले त के भनेको ल के भन्छ नि बुहारीको बर्थडे रहेछ अनि केक सेक लिएर काट न अनि भनेको के। अनि मैले फेरि के भने के भन्छ नि आफ्नो बुहारीको बर्थडेमा चाहिँ केक काट्ने रे, मेरोमा चाहिँ केही गर्ने भएन भने त त आफ्नै होस् अनि तिमी पो बहिनी भनेर काट भनेको त केक लिएर रे। मलाई सबैले हेला गरेको, बुढाले पनि हेला गर्नुभयो। गइयो त म के गरौँ होइन, मान्छेहरूको त हड्डी हाँस्यो होला।
हड्डी त कस्तो हाँस्छ कस्तो।
यिनको बर्थडेमा चल्ला कटिङ भयो क्या, मलाई डाहा लाग्यो।
अघि अघि
मेरो बर्थडेमा केही नकाटेको रिस उठ्ने मलाई।
अघि
हेर एउटा बिस्कुट लिएर पनि खुवाउनु भएन मेरो बर्थडेमा चाहिँ, यिनको बर्थडेमा चाहिँ चल्ला काट्नु भयो।
अघि अघि नि।
अझ आफ्नो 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 मतलब मेरो बुढा यिनको जेठाजुले त अझ के भनेको, पैसा छ भने केक लिएर केक कटिङ गर न रे। अझ मेरो बर्थडेमा चाहिँ ए त्यो चक्लेट लिएर चक्लेट बाँड्न पनि भन्नु भएन। आँसु पनि आउन खै पानी ल्याउ त हाल।
ऊ त्यहाँ छ पानी।
पिर लाग्यो मलाई। अनि मैले भनेको आफ्नो बुढीको बर्थडेमा चाहिँ केही नभन्ने अनि अझ बुहारीको बर्थडेमा चाहिँ भन्ने केक लिएर केक काट भनेर भनेको त के त आफ्नै होस् अनि आफ्नोलाई त के काट्नु पऱ्यो र, अनि तिमी त बहिनी हो नि, बहिनीको लागि त काट्नुपर्छ अनि पैसा छ भने लिएर काट न रे। मलाई डाहा लाग्यो। सबैले सबैको सपोर्ट गर्दैन सिवाय मेरो भाइ, मलाई कसैले माया गर्दैन।
अघि आउनु म हान्छु।
आँखा मिलेर आँसु झार्नु पिर लाग्छ मलाई। त्यो फुच्चेले कसरी हेरे, त्यही फुच्चेले पनि खाना पाखा ढिलाइ पनि ह्याप्पी बर्थडे भन्ने
भोलि हुने र।
चल्ला कटिङको ह्याप्पी बर्थडे, सबैले तिमीलाई सपोर्ट दिएकोमा ह्याप्पी बर्थडे। राम्रोसँग के भन्छ सबैले दियो त, तिमी त जेठाजुले पनि सपोर्ट दिन्छन् भने मान्छेहरूले, मैले त आफ्नै पुग्दैन।
पहिला दियो नै सपोर्ट फेरि।
केही छैन, कसैले सपोर्ट नदिनु। म पछि अर्को साल अब आउने साल एउटा
कस्तो खालको।
1 किलो होइन 1 पाउ मासु त ल्याउँछु ल्याउँछु मैले। कति पर्छ र? 90 रुपियाँ त पर्छ एक पाउ मासुलाई, लिएर देखाउँछु मैले। छैन केही भएन होइन, यिनको बर्थडेमा काटे पनि मेरो बर्थडेमा काटे पनि खाने मासु नै हो, बटा त मलाई नै आइजान्छ, नाम पो यिनको हो त, खाने त सबैले हो। केही भएन, लोकल भाले नखाएको पनि धेरै भएको थियो, खान पाइने भयो। अलि रुगा लाग्थ्यो, चिसो चिसो मौसममा तातो तातो झोल खान पाइने भयो, त्यही खुसी छ। अरू त धेरै कुरा मन दुख्यो आज मेरो।
चक्लेट खाना होइन।
यसले मलाई एउटा चक्लेट पनि खुवाएन, कोहीलाई लिँदैन।
ल्याइदिउँला कि ल्याइदिउँला।
मैले त डेरी मिल्क चाहिएको, डेरी मिल्क नाम
अलि दियो गएर आउँछु।
डेरी भने छैन नि त, डेरी मिल्क नाम अलि अलि त्यही त्यही हो, अलि जा ल्याक्टो चक्लेट त पाइन्न, म त खान्न क्या 1-2 रुपियाँको चक्लेट त, कि 2-3 वटा चोखो पनि चाहियो कि मलाई डेरी मिल्क वाला चाहियो।
ल्याएको चक्लेट ल्याइदिउँला कि।
म त यस्तो त्यस्तो खान्न फेरि। हेर मलाई यत्रो गाग्री बोकाउँछन्, आफूले यत्रो गाग्री बोक्छन्, त्यही पनि मलाई डेरी मिल्क ल्याइदिन्न।
अब मैले सपोर्ट गरेको यत्रो गाडी
मलाई त चाहियो चाहियो डेरी मिल्क चाहियो चाहियो। मैले यत्रो गाग्री बोकेको छु त मलाई डेरी मिल्क चाहियो चाहियो, नत्र आँसु झारेर रोइदिन्छु।
रुनु नि त्यो बसेर रुनु।
देख्यो यस्तो खानु देउरानी रुवाउने अरे मलाई।
रुनु रुनु।
म
उता उता हेर्छ कि उता हेर।
बर्थडेमा चाहिँ यसले मलाई एउटा चक्लेट पनि खुवाएनन् क्या अचम्म भने।
अँ के नि अहिले मासु खुवाइदिउँला कि।
तिमीबाट दिन्छौ मलाई?
अँ दिन्छु, एउटा दिउँला, एउटा चक्लेट दिउँला।
नि मम्मी कस्तो एउटा चक्लेट र देशी पुऱ्याइदिने नत्र हुन्न।
नि जान।
थालमा बसाल्न कसको बर्थडे गरे हामी खाने मासु इटिका थालमा राखेर अनि के के बनाइदिएर गरे।
गजक्क पारेर खै थाहा छैन।
तिमी त सिद्ध्या हो तिमीले रोशनको त होइन होला।
ऊ अनिलको बर्थडेमा मैले केक बनाइदिएको तिनी चोखोपनहरू अनि क्रिम रोल बिस्कुटहरू दुध गराएर खै त्यो थालमा मासु बसारेर त थाहा भएन।
मासु नै हो कि खुवाएको त्यसलाई मासु राख्यो।
पहिले होला क्या, मन आउँदै होला। मम्मीले टिका लगाइदिएको यिनलाई, यिनले पैसा पाइगए।
हजुर।
ए मम्मीले मलाई हेला गर्नुभयो क्या, मेरो बर्थडेमा मलाई न मासु काट्नुभयो न मलाई पैसा दिनुभयो, हेला गर्नुभयो मम्मीले। पिर लाखा मेरो आँसु पनि आउनु त फेरि बेला बेलामा। मम्मीले होइन यिनलाई मात्रै माया गर्नुहुने रहेछ भन्ने थाहा पाएँ मैले बल्ल। नि कान्छु नि नि अब तिम्रो बर्थडे आउला छ, अब मम्मीले हामीलाई मासु काटिदिनु हुने रहेछ कि नै है?
खाँदैन अँ भनिदिनु सही आइल। ऊ रक्सी खान लाग्छ उसले त, रक्सी
है बा भन्छ,
बाउ।
बाउले बोलाउने कुरा भयो।
बाउलाई माग्ने भन्छ यो त, बुइलाई माग्ने हो क्या, बाउलाई होइन, बुइलाई माग्ने हो, घर जो छ उसलाई माग्ने हो, बाउलाई मागेर हुन्छ?
बाउले भयो भने मात्र हुन्छ रे।
अँ भन।
बाउ पो भन्छ त नि।
अँ।
अस्ति लगाइदिने दिउरालाई पुष्प लगाइदिने,
अँ। अँ।
म त लगाइदिन्न, टिका लगाइदियो भने पैसा दिनुपर्छ।
पछि बिहा त भइहाल्यो, लुगा ल्याएर दियो भने
त्यस्तो उदार टिका पनि कसले लाउँछ?
मन खाएपछि पछि एउटा बर्थडेको ल भन्ने लुगा लिने।
खाना मन, मैले त डाहा लगाइरहेको के मन खाने नि साना नि।
त्यहाँ नभन भन्छ, त्यहाँ त नभन भन्छ।
होइन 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 होइन। लौ के दाँत के।
ओहो के होला यस्तो? यिनले चक्लेट खुवाए मेरो मन खान्थ्यो कि मम्मी, यिनले मलाई चक्लेट खुवाएनन् कि, त्यही भएर मनै खाँदैन।
के नि यहाँ छोरा खाना कस्तो मन खायो के।
ठुलो कुरा हो नि त, यिनले मलाई एउटा चक्लेट पनि खुवाएनन्।
अँ के
बिहानदेखि भने मैले चक्लेट खुवाऊ, मलाई चक्लेट खुवाऊ, खुवाएनन् यिनले चक्लेट।
चक्लेट खाया पैसा नउसा खेर हुन्छ भने
दाँत खान्छ क्या त खाइसी थाहा छ तर
म चक्लेट पनि डेरी मिल्क भनेको थिएँ।
मोलो हुन्छ दाँत खान्छ।
एउटा मात्र दिन भएन, फेरि आज बर्थडे हो भने सबैले दिँदा खेर बार हुने कि भन्ने भयो भन्ने
मबाट गिफ्ट पाउनलाई मलाई पार्टी हुनु पर्यो के।
अँ हो नि।
परवीनले त पार्टी दिनु भा, यिनले पार्टी दिनन्, मासु लिएर आउनु भए त।
के दिनुभयो? ओ थाहा छैन
यो त मम्मीबाट भएको, मम्मीले तिमीलाई
लोकल त
मलाई भने।
खुवाएको, तर मेरो बर्थडेमा पो कोहीले केही दिएन त।
त्यही अर्को ठुलो भए दिउँला भन्ने जन्मेपछि ठुलो त लाउँछ।
हे भगवान्।
मैले छोरा पाएँ भने मैले खाना पाउँछु र फेरि चिरफार त्यो चाहिँ फेरि ढल्ने भयो निकाल्छु। अन्त हामी खानु पाउँछौँ त, हामी दुइटा त।
अरे अब भयो, अब चाह्यो, अब
पाक्दैछ के। अब झोला लियो झोला लियो।
अब हाम्रो मासु चाहिँ यहाँ पाकिरहेछ, यसरी पाकिरहेछ।
पाइ पाइन
मासु खुब देखियो।
तिमीले छेकेछौ त मासु यस्तो गर के हाम्रो मासु
अगाडि
यस्तो देखाइने
हो, देखाइदिनु मम्मी हाम्रो मासु। लोकल भाले हो नि त, लोकल भाले, लोकल भाले हाम्रो मासु
हाम्रो मासु होइन तपाईँको मासु।
काट्ने मम्मी पार्टी यिनको।
मैले काट्नु
खाने म भन्नु न।
तर तपाईँले त बुहारीको बर्थडे भनेर काट्नुभयो, त्यही मन दुख्यो मेरो,
नै सबलाई हुन्न के भन्नु भयो नि अलिकति त
मेरो त्यही मन दुख्यो सानो नि।
पानी अलिकति दियो
ग्यास आजको भिडियो चाहिँ यति नै, किनकि मम्मीले यिनलाई मात्र माया गर्नुहुने रहेछ, मलाई गर्नुहुने रहेछ, त्यही मन दुखिया छ मेरो।
फेरि हाल्यो भोलि पिसमा हालेको।
मेरो बर्थडेमा मम्मीले मासु ल्याउनु भएन।
अलि पानी पानी हालिदिनु भयो।
Next vlog, bye bye.